मन्त्रीज्यूको धेरै कुराहरू हामीले त्यतिखेर महसुस गर्न पायौँ, उहाँ संस्कृतिसँग मौलिकतासँग कति नजिक हुनुहुँदो रहेछ भनेर, देशमा यस्तो मन्त्री पनि हुनुहुँदो रहेछ भनेर हामीलाई त्यतिखेर फिल भयो।
नेताका पार्टीका अध्यक्षहरू जस्तै कुरा हो कि यो।
फेरि जति बाहिर झगडा भए पनि हिजो संसदमा के देखियो भने केपी ओली र प्रचण्ड मुसु मुसु हाँस्दै अँगालो मार्दै निस्केको देखियो त।
होइन, यस्तो कसो भने तपाईँको मन पर्दैन भन्ने बित्तिकै मान्छेलाई गएर हेर्दै नहेर्ने, आँखा चरेर हिँड्ने त होइन नि त।
केही सुध्रेको देखियो। अब उहाँ जस्तो मान्छे भइरहनु भयो भने अझ धेरै सुधारहरू आइ नै रहन्छ।
हजुर, नीतिगत तहबाट पनि सुदन किराँतीज्यूले, मन्त्रीज्यूले धेरै पहल गर्नुभएको छ। यहाँ अब लास पनि फ्रीमा जलाउनु पर्ने भनेर विद्युतीय शवदाह गृह पनि थप्दै हुनुहुन्छ भन्ने सुनिएको छ। यो कामलाई कुन रूपमा लिनुहुन्छ?
त्यो पनि मैले अस्ति न्युजहरूमा हेरेको थिएँ होइन, एकदमै राम्रो कुरो। जो अलिकति गरिब परिवारहरूलाई अहिले होइन बाँचुन्जेल त यो देशमा गाह्रो छ होइन, मरेपछि होइन जल्नको लागि पनि गाह्रो छ।
धेरैले त प्रचण्डको छोरा नै भन्छन् क्या तपाईँलाई, होइन अहिले?
हो नि, आम नेपालीहरू गणतन्त्रको पिता प्रचण्ड हो भनेदेखि हामी त्यसका सन्तान हौँ। यो गणतन्त्र ल्याउने पहिलो नायकै, यो गणतन्त्रको लागि लड्ने नायक नै प्रचण्ड हो।
र यहाँ फोहोर सरसफाइदेखि लिएर वृक्षारोपण समेतको कार्यक्रम रहेछ होइन, त्यो एकदमै एकदमै खुसी लागिरहेको छ।
हजुर, जुन रूपमा शनिबार हप्तै पछि प्राय मन्त्री पशुपति आर्यघाटको यहाँ वरिपरि अर्थात् पशुपति परायणगढमा सरसफाइ गरिएको देखियो, यो त राम्रो संस्कार होइन र होइन दाइ?
राम्रो होइन, धेरै राम्रो संस्कार नि। यसरी अझ शनिबार मात्र होइन, हरेक दिन भइदियो भने अझ कति राम्रो हुन्थ्यो होइन। यस्तो काम हरेक दिन हुनुपर्छ। म यो बागमती सरसफाइमा पहिलादेखि नै म आइरहन्थेँ होइन।
हजुर
आज झन् हाम्रो मन्त्रीज्यू, हाम्रो पर्यटन मन्त्री सुदन किराँती, जो उहाँले होइन उहाँ मन्त्री भएर आएपछि यो वर्षौँदेखि घाटा गइरहेको यो जुन नेपाल वायु सेवा निगम छ, त्यो पनि उहाँ आएपछि होइन फाइदामा जान थालिरहेछ।
हजुर
अनि उहाँ पनि यसमा जोडिनु भनेको एकदम राम्रो कुरा हो होइन।
हजुर
उहाँकै कारणले गर्दाखेरि म पनि जोडिएको छु, मलाई पनि एकदम खुसी लागिरहेछ। यस्तो कार्यक्रम साप्ताहिक रूपमा भन्दा नि हरेक दिन भयो भने अझ राम्रो, किनभने बिहान बिहान हो होइन, बिहान बिहानको हिसाबले हामी अब सुटिङमा जानुभन्दा अगाडि आउन पनि पाइयो, सबै मान्छे इन्भल्भ हुन्छ जस्तो लाग्छ बिहान गर्दाखेरि।
हजुर। अब हजुर, अब ठ्याक्कै पहिलोको पशुपति र अहिले अलि मन्त्री भइसकेपछि सुदन किराँतीले अलि सरसफाइ राखेको पशुपतिमा केही भिन्नता पाउनुभयो कि पाएन? ए
म अघि त्यो आर्यघाटबाट यताबाट आएँ होइन, त्यो साँच्चै नै एकदम चिल्लो देखेँ क्या मैले भुइँहरू, एकदम होइन, एकदम एकदम चिल्लो देखेँ मैले होइन।
हजुर
सरसफाइ भएकै रहेछ। किनकि केही समय अगाडि पनि म यहाँ एउटा मेरो आफन्त बितेर यहाँ लास जलाउन आउँदाखेरि होइन अत्यन्त फोहोर थियो केही समय अगाडि होइन।
हजुर
अहिले आउँदाखेरि त्यहाँ आउँदाखेरि टिलिक्क टल्किरहेको रहेछ क्या। त्यसको लागि त होइन म सुदन किराँतीज्यूलाई धेरै धेरै धन्यवाद दिनैपर्छ।
हजुर, केही सुध्रिएको देखियो होइन दाइ?
केही सुध्रेको देखियो। अब उहाँ जस्तो मान्छे भइरहनु भयो भने अझ धेरै सुधारहरू आइ नै रहन्छ।
हजुर, नीतिगत तहबाट पनि सुदन किराँतीज्यूले, मन्त्रीज्यूले धेरै पहल गर्नुभएको छ। यहाँ अब लास पनि फ्रीमा जलाउनु पर्ने भनेर विद्युतीय शवदाह गृह पनि थप्दै हुनुहुन्छ भन्ने सुनिएको छ। यो कामलाई कुन रूपमा लिनुहुन्छ?
त्यो पनि मैले अस्ति न्युजहरूमा हेरेको थिएँ होइन, एकदमै राम्रो कुरो। जो अलिकति गरिब परिवारहरूलाई अहिले होइन बाँचुन्जेल त यो देशमा गाह्रो छ होइन, मरेपछि होइन जल्नको लागि पनि गाह्रो छ क्या, किनभने महँगी एकदमै बढी छ। तर यस्तो परिवारहरूको लागि होइन उहाँले होइन एउटा गरिब परिवारहरूको लागि होइन लास जलाउनको लागि चाहिँ होइन फ्री गर्ने भनेर सुन्दाखेरि एकदमै खुसी लाग्यो। यो चिजलाई कार्यान्वयन भयो भने अझ राम्रो होइन।
हजुर
यो त एकदमै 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 राम्रो कुरा हो क्या, किनभने कैयौँ चिज हामीले देखाएको छौँ, कैयौँ परिवार हामीले देखाएको छौँ।
हजुर
जस्तै हाम्रो एकजना मेरो साथी हुनुहुन्छ विनयजङ बस्नेत होइन, उहाँले त्यस्तै बेवारिसी लासहरू जलाउने काम गर्नुहुन्छ नि, उहाँले मलाई भन्नुहुन्थ्यो क्या, कैयौँ गरिब परिवारहरू लास जलाउन नपाएर उहाँ उहाँ रोएर पशुपतिमा बसिरहेको हुन्छ अरे।
हजुर
कतिचोटि म आफैले पनि देखाएको छु होइन। यो व्यवस्था लागू भयो भने त होइन एकदम राम्रो होइन र,
दाइ, नेपालमा धेरै पर्यटन मन्त्रीहरू भए होइन, अहिलेको पर्यटन मन्त्रीबाट धेरै परिवर्तन भएको भन्ने छ, यहाँलाई चाहिँ कस्तो लागिरहेछ?
जे होस्।
एकदम एकदम सही। जसले यो कुरा भन्नुभयो एकदम सही कुरा भन्नुभयो। यसको ज्वलन्त उदाहरण अघि पनि मैले भने होइन, नेपाल वायु सेवा निगम होइन, अहिलेसम्म मैले फाइदामा गयो के अरे होइन नाफा कमाइरहेछ भन्ने सुनेको थिइनँ कि। जब उहाँ पर्यटन मन्त्री बनेर आउनुभयो, उहाँ कति नै समय भएर होइन, यति छोटो समयमा होइन पहिलो पटक नेपाल वायु सेवा निगम फाइदामा गयो भनेर सुन्न पाइयो।
हजुर
तीबाट फाइदा कमाएर उहाँहरूले 5वटा जहाज पनि किनेर ल्याउँदै हुनुहुन्छ अरे। योभन्दा ठुलो उदाहरण के नै हुनसक्छ र?
हजुर,
जस्तै अहिले मन्त्री हुनुभएको छ, उहाँ आफै यहाँ वृक्षारोपण गरिरहनु भएको छ, फोहोरहरू टिपिरहनु भएको छ होइन। हाम्रो चाहिएको मन्त्री यस्तै हो क्या।
जे होस्, जनताले चाहेको मन्त्री सुदन किराँती बन्न सफल हुनुभयो होइन?
हो त, यहाँ अहिले यत्रो मान्छेहरू जनताले उहाँलाई साथ दिइरहनु भएको छ होइन, कलाकारहरू आइरहनु भएको छ, सर्वसाधारण आइरहनु भएको छ, सरकारी कर्मचारीहरू आइरहनु भएको छ। कारण के हो भने उहाँले राम्रो काम गरेर न साथ दिन आएको। म पनि हतपत बिहान चाँडै नउठ्ने मान्छेमा पर्छु होइन, तर होइन उहाँ आउने भएर होइन म बिहानै उठेर आएको कि।
हजुर हस् धन्य,
हस् धन्यवाद, नमस्ते। हजुर रोप्ने कि नरोप्ने? म त पाए जति रोपिदिन्छु। म घरमा पनि वरिपरि मैले रुखै रोपेको छु होइन, किनभने पहिला हामी बच्चा बेलामा पढ्ने बेला स्कुलमा पढ्नु पर्थ्यो हरियो वन नेपालको धन भनेर, तर अहिले हरियो वनै कहीँ पनि देख्न पाइँदैन क्या। सबै अहिले अब काठमाडौँ त झन् खतमै भइसक्यो, एकदम कङ्क्रिटको सहर भन्छ होइन, कङ्क्रिटको जङ्गल। अब रुख भने होइन, जति पनि खाली ठाउँ छ त्यहाँ रुख रोपेको एकदमै राम्रो हो। म जतिवटा बिउ पाउँछ म घरमा घर वरिपरि त रोपि नै राखेको छु, यहाँ पनि रोप्छु।
हस् दाइ, अगाडितिर बढौँ।
त्यति बेला हामीसँग चर्चित मोडल रिना थापा हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
ओके, कस्तो कस्तो भइरहेछ अभियान? तपाईँहरू अस्ति मात्र मन्त्रीजीलाई भेट्न गएको टिकटकमा भिडियो हाल्नु भएको थियो, आज यहाँ आइपुग्नुभयो।
हजुर, हामीले चाहिँ अब खासमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालबाट सबै शाखाहरूदेखि लिएर समन्वय समिति सबैजना उपस्थित भएका छौँ। हामी अस्ति न केन्द्रीय समितिबाट चाहिँ भेट्न गएको थियौँ। मन्त्रीज्यूको धेरै कुराहरू हामीले त्यतिखेर महसुस गर्न पायौँ, उहाँ संस्कृतिसँग मौलिकतासँग कति नजिक हुनुहुँदो रहेछ भनेर, देशमा यस्तो मन्त्री पनि हुनुहुँदो रहेछ भनेर हामीलाई त्यतिखेर फिल भयो र हामीले कार्य समितिले चाहिँ अध्यक्षज्यूहरू सबैजनाले चाहिँ निर्णय गरेर आज हामी चाहिँ यहाँ पशुपतिनाथमा चाहिँ फोहोरहरू उठाउन आइरहेछौँ।
ओके, सजिलो रहेछ यसरी फोहोर उठाउन?
सजिलो त यस्तो अब खासमा नेपालको मुटु र अझ विश्व सम्पदा सूचीमा परेको हाम्रो पशुपतिनाथ यति धेरै फोहोर छ भने नेपालको अन्य भूभाग झन् कस्तो होला, हामीलाई त्यो चाहिँ अचम्म लाग्यो। अनि हामीले पनि यो कुराहरू नोटिसै गरेका थिएन रहेछौँ अहिलेसम्म होइन। मन्त्रीज्यूले यो अभियान सुरु गर्नु भएपछि हामीले यहाँनिर चाहिँ यो पशुपति क्षेत्रभित्र यत्रो ठाउँहरू चाहिँ यसै गइरहेको यस्तो फोहोर भनेर अहिले महसुस गरिरहेछौँ।
ओके, हस्, धन्यवाद।
Thank you so much.
धेरैले त प्रचण्डको छोरा नै भन्छन् क्या तपाईँलाई, होइन अहिले?
हो नि, आम नेपालीहरू गणतन्त्रको पिता प्रचण्ड हो भनेदेखि हामी त्यसका सन्तान हौँ। यो गणतन्त्र ल्याउने पहिलो नायकै, यो गणतन्त्रको लागि लड्ने नायक नै प्रचण्ड हो। अब यो राष्ट्रकै पिता हो प्रचण्ड वास्तवमा भने। अब सिरियसली यो अहिलेको व्यवस्थाको पिता हो प्रचण्ड। यसकारण मेरो पनि पिता हो नि प्रचण्ड, होइन? तपाईँको पनि पिता हो।
ओके, एक समय गाली गर्थे प्रचण्डलाई, 70,000को हत्यारा भन्दै कमेन्टहरू आउँथ्यो। अहिले चाहिँ प्रचण्डलाई धन्यवाद प्रचण्ड सरकार भन्दै कमेन्ट आउँदाखेरि या प्रशंसा आउँदाखेरि कति खुसी लाग्छ?
यो अत्यन्तै राम्रो कुरा हो होइन। यसो छ, मान्छेहरू जहाँ चाहिँ ठुलो झाङ हुन्छ नि, जहाँ ठुलो चिज हुन्छ, ठुलो जुन त्यसलाई ध्वस्त पार्न पाइयो भनेदेखि मान्छे मजा गर्ने गर्छन् क्या। किनकि यो व्यवस्था जहाँ छ, आज हामी जहाँ उभिरहेका छौँ, यो व्यवस्था राम्रो छ भने पनि कारण प्रचण्ड हो, खराब छ भने पनि कारण प्रचण्ड हो। किनकि यो व्यवस्थाको लागि लड्ने उहाँ हो नि त। त्यसकारण उहाँ यस व्यवस्थाको संरक्षक हो र उहाँले काम गर्नको लागि धेरै सोच्नुभयो नि, वर्षौँ सोच्नुभयो, नेकपा बनाउनु भयो, काङ्ग्रेससँग सिटिङ गठबन्धन गर्नुभयो, सबै युवाहरूलाई जोड्नुपर्छ भन्नुभयो, पार्टीमा एउटा लहर ल्याउनु भयो। तर पनि पार्टीमा प्रचण्डभन्दा बाहेक दोस्रो मान्छे प्रचण्डको बारेमा बोलिदिने भएन पार्टीमा। प्रचण्डले आफ्नै बारेमा पनि प्रचण्ड भने व्यक्ति होइन क्या, यो एउटा आन्दोलन हो क्या, आन्दोलन हो भने आफैले भन्नुपर्ने भयो क्या। त्यो कारणले गर्दा अहिले जनताले भन्ने मौका आयो, दिन आयो कि प्रचण्ड यो देशको एउटा साँच्चीकै पिता हो, संरक्षक हो, गणतन्त्रको संरक्षक हो। र केही गणतन्त्रमा आफ्नो हक अधिकार राख्न पाइन्छ, बोल्न पाइन्छ भन्दैमा संसदमा गएर केही मान्छे बोल्छन् नि दोहोरो सुरुवाल लगाएर, दोहोरो सुरुवालको अपव्याख्या गर्ने गर्छन् नि। दोहोरो सुरुवाल भनेको राजाको मात्रै होइन, यो राष्ट्रको हो। केही मान्छेहरू त राजाकै मान्छे जस्तो भन्न ठान्छन्, दोहोरो सुरुवाल लाउने बित्तिकै प्रचण्डलाई अर्को सेन्सले पनि हेर्छन्। तर के हो भने यो अहिलेको टाइम चाहिँ प्रचण्डको टाइम हो र यो कालमा प्रचण्डले केही गर्नुहुन्छ भने यही कालमा गर्नुहुन्छ, मौका पनि मिलेको छ। त्यस कारणले गर्दा प्रचण्डको वाहवाही हुनु पोजिटिभ कुरा हो यो।
ओके, ज्ञानेन्द्र शाहीले प्रचण्डलाई तपाईँको फाइल खोल्नुपर्छ भन्दै गर्दा प्रचण्डले हुन्छ फाइल खोलौँ र यदि म दोषी साबित भए जेल जान्छु भनिदिनु भयो है।
अहिले गणतन्त्रको मजा भनेको यही हो कि, गणतन्त्रको मजा भनेको के हो भने आफ्ना कुरा ढुक्कसँग राख्न पाइन्छ। कसैले पनि आफ्ना कुरा राख्नको लागि तर्सिनु पर्दैन, आत्तिनु पर्दैन, त्यो भनाइको प्रतिनिधित्व हुन्छ। तर प्रश्न गर्ने मान्छेमाथि त प्रश्न हुन्छ, बिचरा कसले गर्यो प्रश्न भन्ने नि हुन्छ नि त, फेरि को हो र त्यो प्रश्न गर्ने भन्ने हुन्छ नि। तर प्रश्न त प्रश्न हो, हेपिनु हुन्न। त्यस कारणले त्यो प्रश्नको उत्तर उहाँले त्यहाँ पाउनुभयो, यो खुसी कुरा। किनकि यो महालेखाले हिसाब किताब गरेर यो क्यान्टोनमेन्टको हिसाब किताब टुङ्गाको त जुगो भयो त, त्यो महालेखामा गएर हेरे भएन उहाँले।
उहाँले बेकार संसदको टाइम किन बर्बाद गर्ने? नहुने कुरामा हामी अल्झिरहनु हुन्न। देश अब अगाडि बढ्नुपर्छ, हुने कुरामा लाग्नुपर्छ, नहुने कुरामा बहस गरेर यो महालेखाले उइल ढुङ्गा कुरा यो। वास्तवमा क्यान्टोनमेन्टको हिसाब किताब भन्ने कुरो कुनै दायाँ बायाँ छैन, सबै क्लियर छ, गएर उहाँले गएर हेरे हुन्छ।
तैपनि शङ्का लाग्यो भने त खोल्न पायो नि त फाइल
त्यो त महालेखाले नै हेरिसकेको कुरो जसले हेर्न पाउँछ कि त्यो सूचनाको हकमा तपाईँले गएर हेर्न पाउँछ भोलि होइन, त्यो अधिकारबाट त हामी वञ्चित छैनौँ नि त। तर के भने यो कुरो गिजोल्ने कुरा हो कि यो प्रयत्न के हो भन्दा राजा आउँछ कि भन्ने एउटा सानो झिनो आशा, तिनको पनि पार्टीभित्र एउटा बिजोग छ अहिले। अनि त्यो कारणले गर्दा राजाकै गुहार गर्दै राजा ल्याउनुपर्छ भन्दै चाहिँ राजालाई चाहिँ राष्ट्रपतिसम्म राख्नुपर्छ भन्ने उनको भनाइ छ। त्यो भनाइ पनि एउटा बिचरा बिरामी भनाइ हो, रोगी भनाइ हो। अब भन्न त गणतन्त्रको स्वाद भनेको यही हो। राजतन्त्रमा यसै गरी हामीले राजालाई राजाको ठाउँमा प्रजा हुनुपर्छ भनेको भए मान्थ्यो त्यो बेलामा, तर गणतन्त्र हो यो। यहाँ सबैले आफ्नो विचार खुलेआम राख्न पाइन्छ, तर उसको विचारको सङ्ख्या बहुमत भयो भने जित्छ, विचार आउँछ नभए आउँदैन। तर त्यो लासको मत हुँदैन क्या, लासको त पोल्ने मत हुन्छ। त्यस कारणले गर्दा यो मत कुनै अर्थ छैन,
भनेको ज्ञानेन्द्र शाहीहरूको आवाजलाई त्यति धेरै चर्को रूपमा लिनुहुन्न तपाईँ।
लिनै हुन्न नि। बिचरा उहाँहरूले बिचरा सानो ठाउँबाट बोल आवाज एउटा मान्छे कुवामा कराइरहेको छ बल्ल क्या होइन। हामीले यो राजतन्त्र अन्त्य गर्नको लागि, गणतन्त्र ल्याउनको लागि मदन भण्डारी गुमाउनु पर्यो। मदन भण्डारी हो राजतन्त्र अन्त्य गर्नुपर्छ भन्ने मान्छे, झन् लाखौँ हजारौँ नेपालीहरूलाई आन्दोलनमा आन्दोलित गर्नु पर्यो राजतन्त्र फाल्नको लागि होइन। स्पष्ट कुरो देखाएको छौँ नि हामीले, किन भन्दा जनताको अधिकार चाहियो भन्दाखेरि अब अहिले त हामी के गर्छौँ, राजा आऊ बोला, तिम्रो अधिकार माग भनिरहेको छौँ हामी, किनकि यो गणतन्त्र हो, समाजवादमा छौँ हामी अहिले। यो समाजवादको आधार तयार गर्दैछौँ र अब समाजवाद जाने हो राज
प्रचण्डले कसको कसको फाइल खोल्नुपर्छ त तपाईँको विचारमा? अब
होइन। यस्तो फाइल खोल्ने के पहिले पुरानै फाइल छन् नि, त्यही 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 बालुटारको एउटा फाइल खोल्ने भयो होइन।
यहाँ अहिले भ्रष्टाचारको फाइल त खोल्नै पर्यो, त्यही त कसको कसको।
कस्तो राम्रो हुन्छ बालुटारको चाहिँ, बालुटारको आफू बस्ने क्वार्टरको जग्गै हराउने गरी म चाहिँ त्यो जग्गाहरू लटर पटर पार्ने मान्छेको फाइल खोल्दै हुन्छ, जनता हेर्न चाहन्छन् होइन। जुन अनि 70 करोडको जुन छ नि त्यो 70 करोड नै खोल्नुपर्छ, व्हाइट बडी नै खोल्नुपर्छ, लाउडा पनि खोल्नुपर्छ।
तर गोकुल बास्कोटाले त उल्टै प्रचण्डलाई नराम्रो भनिरहेछन्।
क्यान्टलमेन बिचरा यस्तो छ कि यो देशमा म एउटा कुरा भनौँ, यदि यो देशमा रवि जस्ता अरू थुप्रै युवाहरू अब माइक बोकेर आउँदैनन् नि, तबसम्म देश बन्नेवाला छैन भनेको। यी गोकुल बास्कोटाहरूको कुरा सुनेर वाक्कै लाग्दैन तपाईँलाई, कस्तो मान्छे नेता बनाएको जनताले भन्ने लाग्छ मलाई भने।
रवि ठिक लाग्छ तपाईँलाई?
रवि एउटा आन्दोलन हो, रवि आउनु, रवि त आन्दोलन हो नि, रवि त व्यक्ति होइन, रवि एउटा आन्दोलन हो, रवि एउटा मुभमेन्ट हो, रवि एउटा सोच हो।
रवि जस्तो युवा आउनु पर्यो।
त्यो सोचमा त लाखौँ युवाहरू त अब नयाँ सोच त्यही सोचमा जोडेर आउनु पऱ्यो नि त।
तर कति फेरि तपाईँका पार्टीकै नेताहरूले रविलाई खेद्छन्।
कस्तो खेद्ने भने के खेती, त्यसो खेदिएको छैन, किन युवालाई त हाम्रो पार्टीले नै हो नि युवाहरू ल्याउनुपर्छ भनेर पार्टीमा कति राम्रो क्लस्टर बनाइएको छ। युवा यो आज रवि जहाँबाट गृहमन्त्री बन्नुभयो त्यो त माओवादीकै एजेन्डामा बनायो भने उहाँ फेरि होइन, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी सबै कुरा माओवादीकै एजेन्डामा आएर उहाँ बस्नुभयो र त्यो एजेन्डामा उहाँ चुनाव जित्नुभयो। र रवि जन्मिनुमा, बालेन जन्मिनुमा, हर्क जन्मिनुमा माओवादीको एजेन्डा छ के? यो माओवादीले ल्याएर बिसाएको भारी करिब करिब बिसाइसकेका नभनौँ, प्रचण्डबाट त बिसाएको छैन। माओवादीका अन्य नेताहरूले चाहिँ वास्तवमा आफ्नो गणतन्त्रको भारी जो थियो नि एक लट बिसाएकै अवस्था हो, त्यो भारी बोक्न आएका हुन् हर्कहरू, साम्पाङ, बालेनहरू, रविहरू। त्यसमा हामीले डाहा गर्नुहुन्न, त्यो भारी बोक्न दिनुपर्छ र त्यो भारी बोक्ने मान्छेको पिँडुला पनि हामीले हेर्नुपर्छ, पाखुरी पनि हामीले हेर्नुपर्छ को कतिको स्ट्रङ छ भनेर। तर यो एउटा आन्दोलन चाहिँ हो।
जस्तो रविजीले पनि तपाईँहरूलाई सपोर्ट गरिरहनु भएको छ अहिले, बाहिरै बसेर भए पनि, पहिला सत्तामा साथ दिनुभयो, त्यसपछि अहिले सत्ता बाहिर।
नेताका पार्टीका अध्यक्षहरू जस्तै कुरा हो कि यो
फेरि जति बाहिर झगडा भए पनि हिजो संसदमा के देखियो भने केपी ओली र प्रचण्ड मुसु मुसु हाँस्दै अँगालो मार्दै निस्केको देख्यो त
होइन। यस्तो कस्तो भने तपाईँको मन पर्दैन भन्ने बित्तिकै मान्छेलाई गएर हेर्दै नहेर्ने, आँखा तरेर हिँड्ने होइन नि त। एउटा कूटनीतिक सम्बन्ध हुन्छ, एउटा डिप्लोमेसी हुन्छ, त्यो लेभलका पाँच पाँचपल्ट प्रधानमन्त्री भएका मान्छेहरूको कुराकानी हुन्छ नि, त्यो लेभलमा हुन त हुन्छ। तर उहाँहरूको कस्तो भयो भनेदेखि उत्तर दिने चाहिँ मिडियाबाट भयो क्या, कुरा गर्ने अगाडि गफ गर्ने, यसो हाइहेलो के छ घरमा परिवार राम्रै भन्ने कुरो चाहिँ नजिकै हुने भयो। अन्य राजनीतिक प्रश्न उत्तर चाहिँ मिडियाबाट दिने एउटा राजनीतिक संस्कार छ नि यो। यो संस्कार पनि वास्तवमा अन्त्य हुनुपर्छ। हामीले अब गाली गलौज गरेर सुख पाइन्न क्या, कसले कति काम गर्यो, कसले कति विकास गर्यो, कसले कति उन्नति प्रगति कसको पालामा के भयो भन्ने कुरा हिसाब गरेर अगाडि बढ्नुपर्छ। गाली गलौज गरेर सुख पाइन्न। अब उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने काम बेकार छ। अब गाली नगरौँ। पशुपति आज 12औँ हप्तामा अभियानमा मन्त्रीको हातबाट मन्त्रीको प्रत्यक्ष उपस्थितिमा आज 12औँ हप्ता हामी आइरहेका छौँ।
सरसफाइ अभियानमा होइन त, त्यो पनि मन्त्रीको हातबाट। अहिलेसम्मको लोकप्रिय मन्त्री भए फेरि सुदन किराँती।
यो अहिलेसम्म सुदन किराँती प्रचण्ड नारायण काजी पछिको तेस्रो हेडलाइनमै हो अहिले। फेरि उहाँको नि त्यो वाहवाही चलिरहेको छ। जुन वायु सेवा निगमले घाटा बेहोर्नु परेको थियो, त्यो घाटा उनी आउने बित्तिकै यत्रो फाइदा हुनुपर्ने, प्लेन हाल्नुपर्ने भन्ने कुरो यो छ नि, not a joke है यो।
यो त वास्तवमा इच्छा शक्ति भएको मान्छे चाहिने रहेछ। त्यस कारण यो सुदन किराँतीज्यूले गर्नुभएको काम सबै उहाँको सबै क्षेत्रमा राम्रो छ। लुम्बिनीमा राम्रो भइरहेछ, उता रामजानकी राम्रो भइरहेछ, यहाँ भइरहेछ। यो विश्व सम्पदाको संरक्षण गर्ने जुन कुरो छ, विश्वबाट पर्यटन आउने हब हो पशुपति, यस्तो फोहोर राखेर त भएन भन्ने कुरो जुन सोच आयो नि, कति क्लिन भयो।
अहिले हेर्नु त कति उज्यालो, कति सफा छ।
अब यो 6 महिना 1 वर्षमा त गजब हुन्छ यो। अब सफा भयो, हरियाली आउँछ। अब यहाँ यो कार्यको आज अन्तिम दिन हो जस्तो लाग्छ मलाई।
होइन, अझै एउटा छ अरे, अब एउटा हप्ता छ अरे।
अब ए विशेष हप्ता, ए विशेष हप्ता आएर अब सायद यो अभियानमा म चाहिँ वास्तवमा पशुपति वरपरका घरका मान्छेहरू मात्रै होइन, शनिबार शनिबार आम नेपालीहरू यहाँ आएर वाकिङ पनि हुन्छ, सफाइ पनि हुन्छ।
अब विशेष अब ठुल्ठुला मान्छेहरूलाई बोलाउने सायद प्रधानमन्त्री आउने होला।
आउनुहोस् पशुपति आउने होइन, एउटा मान्छेले म अन्तिममा आउनु पनि ठाउँ हो, दिनदिनै हेर्नुपर्छ कि यहाँ आएर अन्तिममा आउने ठाउँमा दिनदिनै आयो भनेदेखि के हुन्छ भने मान्छेलाई लोभ लाग्दैन, पाप लाग्दैन होइन, एकदम खुरापाती गर्दैन, फटा हुँदैन, चोर हुँदैन, शान्त हुन्छ।
ए अन्तिममा आउने ठाउँ हो।
अनि टक्कै लाएर चाहिँ यहाँ आयो, यसो हेऱ्यो मान्छेको जोगीहरूको अवस्था हेऱ्यो क्या, सबै हेर्दा के छ र यार भन्ने हुन्छ नि त। त्यस कारणले गर्दा यो ठाउँ चाहिँ वास्तवमा एउटा के हो भने यसले चाहिँ मान्छेलाई पोजिटिभ भाइब ल्याउँछ क्या, पोजिटिभ भाइब ल्याउने ठाउँ हो यो। कुनै धर्म सर्म गर्ने, धर्म गर्ने फुल रोप्ने हो होइन, फोहोर फाल्ने हो। मलाई चाहिँ के रहर छ भने नि, मन्त्रीज्यूको पालामा माथिपट्टि बागमती ढलको छेउमा ड्याम राखेर यो पानीलाई क्लिन गराएर पानी घुमाउनु पर्छ जस्तो लाग्छ मलाई।
पुरै पशुपति घुमाउने
यो पानी घुमाइयो भने यही पानी गएर यही पानी घुम्दै आउँछ क्या। अनि यो एरिया चाहिँ वास्तवमा पर्यटकको लागि, विश्व पर्यटकको लागि त पशुपति हो नि त, यो बिजोग यो विश्व पर्यटकको लागि त यो हब हो कि, हामीलाई थाहै छैन यो कुरा हामीलाई। सगरमाथा एउटा हब हो भने पशुपति अर्को हब हो हाम्रो, बुद्ध अर्को हब हो कि हाम्रो, यो पर्यटनको लागि हब हो। हामीले बुझ्दै बुझ्दैनौँ, धर्मको हिसाबले त हेर्नु भएन कि यो धार्मिक पर्यटन हो, विश्वका मान्छेहरूको आस्था हुन्छ। अब कोही मान्छे डकुमेन्ट्री गर्न आउला, कोही मान्छे पिएचडी गर्न आउला, हेर्न आउला, अनि के फोहोर लेखेर पठाउने हो? यहीँ पुरै फोहोर छ क्या त्यहाँभित्र। त्यस कारणले गर्दा पशुपतिमा जहाँ जहाँ आर्यघाटको माथिबाट तलसम्म छ, तिलगङ्गासम्मको एरिया चाहिँ सफा गरेर ड्याम बनाइदिनु भयो भने राम्रो हुन्छ र घाटहरूलाई क्लिन गर्न सकिन्छ भन्न चाहन्छु। र यो अभियान चलिरहोस्, दिनदिनै चलिरहोस्। शुभकामना सबैलाई। जय होस्।
केटाहरू।